पहिलो पटक पावर सामुदायिक वनले प्राङ्गारिक मल उत्पादन गरिसकेको छ।
यो पातलाई चाहिँ हामी यो मेसिनमा कुट्छौँ,
यो म एकपल्ट यो पात चाहिँ त्यहीँबाट ल्याएको पात हो।
त्यहीँबाट पात ल्याएको हजुर
हजुर, त्यो बाट ल्याएको पात चाहिँ सिधै यसमा राखियो।
राखिन्छ।
हजुर
अनि यसपछि हामी त्यो त्यहाँ जुन ब्याक्टेरिया पानी, झोलमल अथवा गोबर मल, पिसाबहरू राखेर यी टङ्कीका युज गरिन्छ।
हजुर
चिसो भएको कारणले गर्दा यसलाई यहाँ लिएर सुकाइन्छ, यसरी सुकाइन्छ
हजुर, त्यो उताको ड्याङमा राखेकोलाई चाहिँ यहाँ ल्याएर सुकाइयो
हजुर, यहाँ लिएर सुकाइन्छ। 30 रुपियाँ राखौँ परीक्षणकालको लागि।
प्रति केजी।
अब फेरि ल्याब टेस्ट पनि गरौँ।
नमस्कार, जनहित अनलाइनमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म चेतन विष्ट। म यति बेला अर्घाखाँचीको शितगंगा नगरपालिका वडा नम्बर 14 स्थित पावर सामुदायिक वनको यो क्षेत्रभित्र रहेको छु, जहाँ यस क्षेत्रमै पहिलो पटक पावर सामुदायिक वनले प्राङ्गारिक मल उत्पादन गरिसकेको छ। यसको उत्पादन कसरी गरिरहेको छ, यसको प्रक्रिया के हुँदो रहेछ र यो कसरी तयार गरिँदैछ, यी विविध विषयमा कुराकानी गर्नको लागि म यति बेला पावर सामुदायिक वनले प्राङ्गारिक मल उत्पादन गरेको यो क्षेत्रमा आइपुगेको छु। म यस पावर सामुदायिक वनका अध्यक्ष वीरबहादुर खम्जाकी मगरज्यूसँग कुराकानी गर्न गइरहेको छु। म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, ठिक छ
नमस्कार, आराम हुनुहुन्छ? यो क्षेत्रमै पहिलो पटक तपाईँले चाहिँ तपाईँको यो टिमले पावर सामुदायिक वनले प्राङ्गारिक मल उत्पादन सुरु गरेछ, उत्पादन भइसकेको पनि छ, केही हेऱ्यौँ पनि।
हजुर।
यो यसको सुरुमा चाहिँ यसको अवधारणा, यो यस्तो गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो?
यो हाम्रो आर्थिक वर्ष 81-82 मा म आफू अध्यक्ष भइसकेपछि जिल्ला वन कार्यालय अर्घाखाँचीले यो नीति ल्याउनु भयो कि वन जङ्गलमा खसेका सुकेका पातहरूलाई, पात पतिङ्गरहरूलाई सङ्कलन गरेर प्राङ्गारिक मल बनाउन सकिन्छ भन्ने जुन अवधारणा लिइसकेपछि त्यति बेला हाम्रो डिएफओ साहब मोहन प्रसाद श्रेष्ठज्यू हुनुहुन्थ्यो र उहाँको पहलमा उहाँहरूको अनुदान 50% र हाम्रो अनुदान हाम्रो समूहको 50%ले यो मेसिन किन्ने काम भयो। यो मेसिन हाम्रै एकजना सिद्धिगङ्गा नगरपालिका निवासी के पौडेल उहाँले काठमाडौँबाट हामीलाई मेसिन उपलब्ध गराउनु भयो। अनि त्यो मेसिन कम्पनी सुलक्ष्मी इन्डस्ट्रिज प्रणालीले हामीलाई मेसिन उपलब्ध गराइसकेपछि हामीले 5 लाख खर्च गरेर मेसिन ल्यायौँ। जिल्ला वन कार्यालय र हाम्रो समूहको तर्फबाट मेसिन ल्याइयो। अनि त्यसपछि हामी यहाँ विद्युत लाइन जोड्यौँ। यसमा पनि ठुलै खर्च भयो। हामीले धारा, पानीको धारा जोड्यौँ। अब यसमा यो प्राङ्गारिक मल बनाउने क्रममा धेरै पानी चाहिने भएको हुनाले धाराहरू जोड्ने काम भयो। त्यसपछि जिल्ला वन कार्यालयकै नेतृत्वमा उहाँहरूले चारवटा समूहलाई 80-80 हजार रुपियाँ उपलब्ध गराएर पावरा सामुदायिक वनलाई 80,000, बुद्ध सामुदायिक वनलाई 80,000, बाडङ्गा सामुदायिक वनलाई 80,000 र देउराली सामुदायिक वनलाई 80,000 अनुदान दिइसकेपछि उहाँहरूले पनि पात सङ्कलन गरेर आफ्नो क्षेत्रबाट सुकेका खसेका पातहरूलाई लिएर यहाँ सङ्कलन गरियो। त्यसपछि हामी पात पिस्ने क्रम सुरु गरियो र यसलाई चाहिने जुन ब्याक्टेरिया हो त्यो पाउनलाई धेरै गाह्रो भयो। अब यसमा सबै विज्ञ नभएको अनि विज्ञहरूसँग सल्लाह गर्दै काम गर्दै अगाडि बढिरहेका छौँ।
यो अहिले चाहिँ धेरैले काम पनि गरिरहनु भएको छ। यसको पूर्ण प्रक्रिया हामीले हेर्दै पनि कुरा गर्दै त्यता गएर कसरी यो काम हुँदो रहेछ, किनकि तपाईँहरूले गरेको यो काम अन्य सामुदायिक वनले, अन्य संस्थाले पनि सिकेर यसको सिको गरून् र राम्रो आम्दानी पनि गर्न सकुन्, त्यो पनि हामीले देखाउनेछौँ। किनकि तपाईँहरूले गरेको यो काम उदाहरणीय काम पनि छ। एकपल्ट हामी यतै गएर यो कसरी हुन्छ कुराकानी।
हुन्छ, यहाँ हाम्रो सामुदायिक वनको
अहिले चाहिँ यहाँ के भयो, यो पात जम्मा भएको छ।
यो पातमा यो पात सङ्कलन भइसकेपछि यसमा काठका ठेटाहरू के भन्छ छेस्काहरू हुने भएको हुनाले र त्यो मेसिनमा जाँदाखेरि मेसिनलाई बिगार्ने अड्किने भएको हुनाले यहाँ यो चाल्ने काम भइरहेको छ र यो पात चिसो पनि छ र यो यसलाई सुकाउने काम पनि भइरहेको छ र दिदीबहिनीहरू आएर यहाँ काम गर्नुभएको छ।
हजुर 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 हजुर।
रोजगार यो सामुदायिक वनले रोजगार दिएको छ।
अहिले चाहिँ यहाँ कतिजनाले रोजगार पाइरहनु भएको छ?
यो आज मात्रै हाम्रो 11-12 जना हुनुहुन्छ।
ए हजुर,
अनि कुनै दिनमा हामीले कामको चाप अनुसार थपघट पनि हुन्छ, 20-25 जना पनि हुनुहुन्छ।
त्यो थपघट हुन्छ।
फेरि यहाँ महिला मात्रै किन भन्ने कुरा पनि आउन सक्छ।
हजुर
यहाँ यो विदेश जाने क्रमले गर्दा गाउँमा पुरुषहरू कम भएको, रोजगारमा जाने अनि महिलाहरूलाई बोलाएर यहाँ सजिलो काम पनि सजिलो भएको हुनाले यहाँहरूलाई रोजगार दिएको छ
हजुर। यो सुरुमा चाहिँ हामीले यो जङ्गलको विभिन्न ठाउँको पात पतिङ्गारलाई यहाँ जम्मा गरियो, त्यसपछि के यहाँ कति समय यहाँ चाहिँ छैट्यो यो यसै यत्तिकै थुप्रो बनाएर?
गरियो। यो त बर्खा मासमा अब भिजेको पातलाई कुट्न नसकिने भएको हुनाले यो यसरी रहेको हो, नत्र निरन्तरता भएको भए यो सकिसकिन्थ्यो।
हजुर हजुर। ए हजुर,
यो बर्खापछि मात्रै हामी काम सुरुवात गरेका छौँ।
ए हजुर, ए त्यसपछि यो यहाँ पात जम्मा गरिसकेपछि त्यसपछिको चरण चाहिँ कुन हो?
त्यसपछिको चरण अब हामी यो मिसिनमा जान्छौँ।
हजुर,
हामी मिसिन हेर्छौँ। मिसिनमा यो जुन पातहरू कुट्ने काम भइरहेको छ, यो पातलाई चाहिँ हामी यो मिसिनमा कुट्छौँ।
यो म एकपल्ट यो पात चाहिँ त्यहीँबाट ल्याएको पात हो।
त्यहीँबाट पात ल्याएको हजुर
हजुर, त्योबाट ल्याएको पात चाहिँ सिधै यसमा राखियो।
राखिन्छ।
हजुर
अनि यसपछि हामी त्यो त्यहाँ जुन ब्याक्टेरिया पानी, झोलमल अथवा गोबर मल, पिसाबहरू राखेर यी टङ्कीका युज गरिन्छ।
हजुर हजुर। ए हजुर, त्यो टङ्कीमा चाहिँ पहिल्यै तपाईँहरूले त्यो ब्याक्टेरिया अथवा गाई गोरुको मल पिसाब चाहिँ राख्नु भएको छ।
यो ब्याक्टेरिया हजुर पिसाब चाहिँ राखिएको छ हजुर।
हजुर
यसपछि हामी अब यता जान सक्छौँ।
हजुर
हामीले यसरी यहाँ यसलाई ल्याएर ड्याङको रूपमा आलु रोपे जस्तै गराएर हामीले यसलाई ब्याक्टेरिया पानी अथवा ले भिजाएर यहाँ ड्याङ बनाएर राखिने काम गरिएको छ।
हजुर। ए हजुर हजुर।
यसलाई 21 दिनसम्म राखिन्छ।
त्यो पहिला राख्ने बेलामा चाहिँ त्यो जुन पिस्यो त्यो यताको मेसिनबाट त्यो पिस्यो पात, त्यसपछि त्यसलाई चाहिँ एकै ठाउँ मोलेर मोल्ने काम हुन्छ कि पहिला यहाँ राखेर अनि ब्याक्टेरिया पानी माथि ए त्यो गोबर मल अथवा ब्याक्टेरिया पानीसँग मोल्ने काम गरिन्छ।
हजुर, होइन एकैचोटि पहिला मोल्ने, त्यसपछि बल्ल ड्याङ बनाउने। हजुर, मोल्ने काम गरिन्छ।
ए त्यसपछि चाहिँ यो ड्याङ बनाएर यसरी आलु रोपे जस्तो ड्याङ बनाएर राखिन्छ 21 दिन।
हजुर, 21 दिन राखिन्छ यसलाई।
ए हजुर हजुर।
हजुर, 21 दिनपछि यसलाई निकालिन्छ। यो त्यति बेलासम्म यो कुहिसकेको हुन्छ।
यो अहिले कति दिन भयो यसमा?
यो लगभग हाम्रो एक हप्ताको भयो। यो यसरी पनि हेर्न सकिन्छ।
ए एक हप्ताको भयो। ए हजुर हजुर।
यो 50% लगभग कुहिसकेको छ।
यो कुहिसकेपछि मात्र अर्को प्रोसेसको लागि अगाडि जान्छ।
हजुर, फेरि यसलाई यसको चरण फेरि अर्को यसलाई सुकाइन्छ, किनभने यो त चिसो छ, यसरी त चालिन्न।
हजुर हजुर हजुर।
फेरि यसलाई त्यही मेसिनमा लगेर पिसिन्छ, सुकिसकेपछि पिसिन्छ।
ए सुकिसकेपछि यो चाहिँ कसरी थाहा हुन्छ यो अब पिस्ने लायक भयो भन्ने चाहिँ सबै पूर्ण रूपमा कुहिसकेपछि?
होइन, यसलाई हामी दिन गणना गर्छौँ, यसको मिति लेखेर राखिएको हुन्छ।
ए हजुर हजुर। ए हजुर
यति गते यो बनाइयो, यति गते ब्याक्टेरिया घोलियो होइन भनेर राखिएको हुन्छ।
हजुर। त्यसपछि यो सुकिसकेपछि बल्ल अर्को पिस्ने काम हुन्छ त्यो पनि।
हजुर, यसरी यसमा सुकाइन्छ।
हजुर
चिसो भएको कारणले गर्दा यसलाई यहाँ लिएर सुकाइन्छ, यसरी सुकाइन्छ।
हजुर। त्यो उताको ड्याङमा राखेकोलाई चाहिँ यहाँ ल्याएर सुकाइयो।
हजुर, यहाँ लिएर सुकाइन्छ र फेरि यसलाई लगेर त्यही मेसिनमा लगेर पिसिन्छ।
हजुर।
यो मसिनो हुन्छ। दोस्रो चरणमा पिसिसकेपछि त्यसपछि यसलाई चालिन्छ। फेरि अर्को मेसिनमा, त्यहाँ चाल्ने मेसिन पनि छ हामीसँग, त्यसरी
ए हजुर हजुर। ए यसलाई लगेर फेरि पिसिन्छ, त्यसपछि फेरि चालिन्छ, अनि चालिसकेपछि त्यो तयार हुन्छ।
हजुर चालिन्छ, मलको रूपमा तयार भयो,
अर्को मेसिनमा लगेर चालिन्छ, त्यसपछि चाहिँ लगभग तयार हुन्छ।
तयार हुन्छ।
कति बेच्नु भएको छ कि छैन अहिले?
बेच्ने तयारीमा छौँ, अब बेचिएको छैन।
तयारी छ अझैसम्म एक त्यस्तो बेच्नु भएको त छैन। मूल्य चाहिँ कसरी निर्धारण के कति राख्नु भएको छ?
मैले समिति बसेर समितिको निर्णयअनुसार 30 रुपियाँ राखौँ परीक्षणकालको लागि।
हजुर, प्रति केजी।
अब फेरि ल्याब टेस्ट पनि गरौँ भन्ने कुरा भइरहेको छ।
हजुर
अब त्यसै अनुसार हामी हाम्रो प्रक्रिया अगाडि बढ्छ, गएको छैन र जाने कुरामा अब रेडी अवस्थामा छ, मागहरू आइरहेको छ, हामीलाई उपलब्ध गराइदिनु पर्यो भन्ने कुराहरू भइरहेको छ।
हजुर हजुर। यो मार्केटमा अझैसम्म चाहिँ गएको छैन। ए हजुर। यो जस्तो प्रति केजी 30 रुपियाँ राख्नुभयो, यसमा चाहिँ अब मार्केटमा नगइकन त उपभोक्ताले अथवा त्यो किन्ने मान्छेले चाहिँ यसको के कस्तो छ भन्ने कुरा, यसको रेस्पोन्स कतिको यो क्वालिटी छ भन्ने कुरा थाहा हुँदैन।
थाहा हुँदैन,
तैपनि अब यो प्रति केजी 30 रुपियाँ भनिसकेपछि कहीँ कतिबाट महँगो अथवा सस्तो अथवा राम्रो छ यसको मूल्य भन्ने केही त्यस्तो रेस्पोन्स आएको छ?
त्यस्तो केही छैन। अब त्यस्तो गुणस्तरमा अलिक कम भयो भने फेरि समूहको निर्णयअनुसार हामीले मूल्यलाई परिमार्जन गर्न सकिन्छ,
हजुर हजुर हजुर। नभएर त्यो गुणस्तरीयतालाई अझ बढाएर पनि।
बढाउन पनि सकिन्छ।
हजुर
अब के के आवश्यकता हो होइन, विज्ञहरूसित बसेर छलफल गरेर बढाउन सकिन्छ।
हजुर। यो तयारी गरिरहँदा तपाईँहरूलाई चाहिँ अलिकति बढी सहयोग गर्ने यो अलिकति प्राविधिक कुरा पनि हो, प्राविधिक रूपमा सहयोग गर्ने अथवा विज्ञहरू यो मलको लागि कसले सहयोग गर्नुभएको हो, त्यो चाहिँ को हुनुहुन्छ?
यो हाम्रो एकजना रूपन्देही सैना महिना अन्तर्गत उहाँले एकजना प्रेमसागर पौडेलज्यूले सहयोग गर्नुभएको छ।
हजुर हजुर
यसरी यसरी गर्नुहोस् होइन, चरणहरू सिकाइराख्नु भएको छ। हामी त्यसै अनुसार उहाँको सल्लाह अनुसार पनि अगाडि बढेका छौँ।
हजुर
अब यो ब्याक्टेरिया लिनको लागि पनि उहाँले आफैले सहयोग गर्नुभयो, ल्याइदिनु भयो, यहीँसम्म आएर आफैले सिकाउनु भयो, दिनुभयो।
हजुर
अब हामीलाई यहाँ यो विषयमा मैले धेरै ठाउँहरूमा सल्लाह गरेँ, यो पढाइमा छैन, यो सिक्दै र गर्दै जाने हो भन्ने कुराहरू आइरहेको छ।
हजुर।
यो कृषि विज्ञहरूसँग मैले धेरै छलफल गरेँ।
यो तपाईँहरूले चाहिँ अब त्यतिबाट केही कुरा बुझ्नुपर्ने भयो होला। यो मल चाहिँ सबै प्रकारको बोट बिरुवामा अथवा बालीहरूमा प्रयोग गर्न सकिन्छ के छ?
सकिन्छ यो, किनभने नितान्त यो जडीबुटी के भन्छ यसलाई, वनस्पति, विभिन्न वनस्पतिका पात पतिङ्गरहरू सुकेको हुनाले यसमा कुनै पनि केमिकल प्रयोग नभएको, डिएपी युरियाहरूले माटोलाई बिगारेको अवस्थामा यसले सुधार्छ, माटो पनि सुधार्छ र मलको काम पनि गर्छ।
हजुर हजुर हजुर
यसले दुवै काम गर्ने हुने भएकोले म ढुक्क भएको छु, किनभने हामी सबैलाई प्रयोग गर्न भनेर अनुरोध गरिरहेका छौँ।
हजुर। यो चाहिँ तपाईँहरूले चाहिँ चैत वैशाखमा पात जम्मा गर्नुभयो पतिङ्गर, त्यसपछि बर्खाभरि चाहिँ यो यहाँ राख्नुभयो, त्यसपछि अब चाहिँ यसको प्रक्रिया अगाडि बढाउनु भएको छ।
जम्मा गरियो। हजुर, होइन, बर्खा मासमा पानी पर्ने भएको हुनाले, पानीले डिस्टर्ब गर्ने भएको हुनाले हामीले
हजुर। चिसोमा फेरि यो प्रयोग मतलब पिस्नको लागि समस्या हुने भएको कारणले पनि।
त्यो चिसोमा पिस्न पनि गाह्रो हुने, मेसिन नचल्ने भएको हुनाले पनि हामीले यसलाई सङ्कलन गरेर राख्यौँ।
हजुर
फेरि यो सङ्कलन गर्दा पनि यो वन डढेलोबाट वन जङ्गलहरू जोगाउनलाई पनि सहयोग गर्ने, यसमा पात पतिङ्गरमा धेरै आगो लाग्ने, अहिले पनि जङ्गलमा प्रशस्त पात पतिङ्गरहरू छन्।
हजुर हजुर हजुर
ती पात पतिङ्गरहरूमा आगो लाग्दाखेरि बढी क्षति हुने भएको हुनाले पनि यो अवधारणालाई मैले राम्रो मानेको छु।
हजुर
किनभने अझै हामीलाई जिल्ला वन कार्यालयले सहयोगको लागि मैले माग गरिरहेको छु। ठिक छ, हामीले अझै के भनिरहेका छौँ भने यो मेसिन ल ठिक छ, अब यसलाई डिएपीको जस्तो दानादार बनाउनको लागि पहल गरिदिन पर्यो, सहयोग गरिदिन पर्यो भन्ने मैले अनुरोध गरिरहेको छु।
हजुर।
उहाँहरूले अब हुन्छ के कस्तो आउँछ, बजेटहरू काटिएको छ, बजेट छैन भन्ने कुराहरू पनि आइरहेको छ। अब हाम्रो यो डेफ साहबलाई पनि मैले तुरुन्तै आएर अवलोकन गरिदिनुहोस् भन्ने कुराहरू गरिरहेको छु। सायद यही हप्ता आउनुहुन्छ होला, मलाई त्यस्तो लागेको छ।
हुन्छ, अब हामी अब यो सबै प्रक्रिया पनि हेरिसकेका छौँ। यसको तपाईँहरूको यो काम चाहिँ अझ निरन्तरता पनि हुनेछ। आगामी वर्षहरूमा पनि यसको रेस्पोन्स कस्तो आउँछ मार्केटबाट, पब्लिकले उपभोक्ताले कतिको राम्रो रेस्पोन्स गर्नुहुन्छ त्यो अनुसार यसलाई चाहिँ सुधार गर्दै पनि लैजानु हुनेछ, त्यो आशा पनि गरौँ हामीले। यो समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धन्यवाद।
21 वर्षदेखि अनवरत सेवामा समर्पित Malika driving institute।
Motorcycle, scooter र कारको लाइसेन्स प्राप्ति गर्न ड्राइभिङ सहित सम्पूर्ण प्रक्रियाको लागि हामीलाई सम्झनुहोस्। आफ्नै ट्रायल सेन्टर भएकोले प्रशस्त अभ्यास गराइन्छ। पुनश्च सम्पूर्ण प्रकारका ब्याट्री पनि पाइन्छ। एक्सिड र लुमिनस कम्पनीको आधिकारिक विक्रेता।
सञ्चालक महेन्द्र भूषाल, मोबाइल 9857050134।
बाणगङ्गा 1 जितपुर कपिलवस्तु, साइन रेसुङ्गा बैङ्क भएको घर।